हेलो, जय मसीह अनि नमस्कार यहाँहरू सम्पूर्णलाई। फेरि पनि म तेस्रो एपिसोड, एपिसोड 3मा स्वागत भन्न चाहन्छु यहाँहरूलाई। अनि हृदयदेखि नै म आभार प्रकट गर्न चाहन्छु जसले एपिसोड 1 अनि 2 हेर्नुभयो, आशिषित हुनुभयो अनि माया गरिदिनु भयो, सपोर्ट गरिदिनु भयो। एकदमै धन्यवाद तपाईँहरूलाई। अनि फेरि पनि म ढिलो नगरिकन आजको एपिसोड 3को टपिक लिएर आएको छु। यदि परमेश्वर हामीसँग हुनुहुन्छ भने चाहिँ न कुनै सिचुएसन, न कुनै मानिस, न कुनै शत्रु, न कुनै हात हतियार हामीहरूको विरुद्धमा खडा हुन सक्छ। कुनै पनि कुराले पनि हामीलाई हानि गर्नु सक्दैन। हामीहरूको अगेन्स्टमा चाहिँ कुनै पनि कुराहरू खडा हुनु सक्दैन भन्ने कुरालाई चाहिँ म लिएर आइरहेको छु हजुरहरूको माझमा। यसको लागि चाहिँ म पुरानो नियमबाट पढ्न चाहन्छु एउटा पद, जोसुवा 1:5, यहोशू 1:5। यहाँनिर लेखिएको छ, "No one will be able to stand against you all the days of your life. As I was with Moses, so I will be with you. I will never leave you nor forsake you," God says. परमेश्वरले भन्नुहुन्छ, वचनले भन्दछ अनि वचन नै परमेश्वर हुनुहुन्छ है। उहाँले हामीलाई यति साह्रो स्ट्रेन्थ दिन्छ कि वचनद्वारा है। यो वचन चाहिँ जस्ट वचन मात्रै होइन, this is alive है, एक्टिभ छ, जीवित छ अनि काम गर्छ है। यसले चाहिँ हामीहरूको जीवनमा यदि परमेश्वर हामीसँग हुनुहुन्छ अनि उहाँको उपस्थिति हामीसँग छ भने चाहिँ कुनै पनि कुरा, nothing and no one can stand against us, nothing. जस्तो सुकै धारिलो, जस्तो सुकै शक्तिशाली हात हतियार, जस्तो सुकै परिस्थिति किन नहोस्, यदि परमेश्वर हामीसँग हुनुहुन्छ भने चाहिँ हामीहरूको विरुद्धमा खडा हुने उसको औकात छैन है। म सिधै भन्छु, उसको औकात छैन। अनि नयाँ नियमबाट पनि म तपाईँहरूलाई पढेर सुनाउन चाहन्छु। रोमन 8:31मा है, रोमी 8:31मा हजुरले हेर्नुभयो भने चाहिँ, "If God is with us, who can be against us?" It's written clearly. यदि परमेश्वर हामीहरूसँग हुनुहुन्छ भने चाहिँ को चाहिँ हामीहरूको विरुद्धमा खडा हुन सक्छ है? Not only even person, शत्रु मात्रै होइन है, एउटा मान्छेहरू मात्रै होइन, हामीहरूको विरुद्धमा खडा हुने, हामीहरूको विरुद्धमा बिछ्याइने जालहरू मात्रै होइन, हामीहरूको विरुद्धमा खडा भएका हरेक हात हतियारलाई पनि परमेश्वरले त्यसमाथि विजय दिनुभएको छ। आमेन। परमेश्वर बहुत महान हुनुहुन्छ, धेरै महान हुनुहुन्छ है। अनि यो वचनहरू भन्दै गर्दा यति साह्रो म आफै उत्साहित र अनि यति साह्रो स्ट्रेन्थ पाउँछु कि म आफैलाई थाहा छ कति साह्रो बलियो गरेर आफैलाई यो वचनहरूले मलाई इन्करेज गर्छ। इन्करेज, उत्साह वचनबाट हामीले पाउँछौँ, सत्य कुराबाट हामीले पाउँछौँ है। अनि परमेश्वरलाई धेरै धन्यवाद यो आजको दिनको लागि। अनि यो वचन जस्ट भिडियोको लागि मात्रै होइन, म चाहिँ अध्ययन गर्दै गर्दा चाहिँ मैले पाएको साहसलाई चाहिँ, मैले पाएको आशिषलाई चाहिँ हजुरहरूको माझमा लिएर आएको छु। हुन्छ, सुनेर आशिषित हुनुहोला। धन्यवाद। जय मसीह।